नमस्कार। आज हामी एउटा अलि फरक तर निकै गहिरो विचारमाथि कुराकानी गर्दैछौँ। यो विचार पण्डित श्रीराम शर्मा आचार्यजीको हो। उहाँले भन्नुभएको छ, आफ्नो सुधार नै संसारको सबैभन्दा ठूलो सेवा हो। पहिलो पटक सुन्दा अलि अनौठो लाग्न सक्छ, हैन? आजको यो बाहिरी दौडधुपको जमानामा यो सोच चाहिँ उहाँको पुस्तक अपना सुधार संसार की सबसे बडी सेवा अनि अखण्ड ज्योति पत्रिकामा पनि बारम्बार आएको पाइन्छ।
एकदमै। यो सुन्दा सामान्य लाग्ला, तर यसको अर्थ, यसको सन्देश निकै भनौँला महत्त्वपूर्ण छ। आज हाम्रो यो गहिरो कुराकानीको उद्देश्य पनि आचार्यजीको यही तर्कलाई अलिक खोतल्नु हो। कसरी साँचो दिगो सेवा बाहिरी होहल्ला वा देखावटी कामबाट भन्दा पनि आफ्नै भित्री सुधारबाट सुरु हुन्छ भन्ने कुरा बुझ्नु हो।
अनि यसलाई बुझ्नलाई आचार्यजीको एउटा मूल मन्त्रलाई समात्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँको त्यो युग निर्माण योजना छ नि, एउटा नयाँ युग बनाउने उहाँको भिजन, त्यसको आधार नै यही हो। हामी बदलिन्छौँ, युग बदलिन्छ। आजको हाम्रो कुरा यही वरिपरि घुम्नेछ।
हो, हम बदलेंगे युग बदलेगा। यो हिन्दी भए पनि यसको भाव त विश्वव्यापी छ नि, हैन? यो खालि एउटा नारा मात्रै होइन। यो त आचार्यजीको पुरै सोच, उहाँको मिसनकै जग हो भन्दा हुन्छ। उहाँको तर्क के हो भने नि, हामी अक्सर संसार बदल्ने, समाज सुधार्ने, भ्रष्टाचार हटाउने यस्ता ठूला कुरा गर्छौं। ती आवश्यक पनि छन्, तर हामी के बिर्सन्छौँ भने यी बाहिरी समस्याको जरो कतै न कतै व्यक्ति व्यक्तिको मनभित्रको फोहोरमा छ। मतलब नकारात्मक सोच, नराम्रो बानी बेहोरा हो त्यसमा।
यो कुरा अलि अझै प्रष्ट पारौँ न। बाहिर यत्रो समस्या देखिन्छ, अन्याय, असमानता कति छ कति। यस्तो बेलामा बाहिरी सुधारलाई पन्छाएर पहिले मन सफा गर्नतिर लागौँ भन्नु अलि अव्यावहारिक जस्तो वा कतै पलायनवादी सोच जस्तो सुनिँदैन र? धेरैले सोध्लान् नि।
हो, यो प्रश्न एकदमै जायज छ र आचार्यजीको आशय बाहिरी कर्मलाई छोड्नुपर्छ भन्ने पटक्कै होइन। उहाँ आफै त जीवनभर कति ठूलो कर्मयोगी रहनुभयो। तर उहाँको जोड केमा थियो भने यदि हाम्रो मन नै सफा छैन भने, भित्रैदेखि हामी ईर्ष्या, द्वेष, अहंकार, लोभ यस्ता कुराले भरिएका छौँ भने हामीले गर्ने भनेको त्यो सेवा वा सुधार कस्तो होला त? के त्यो निस्वार्थ होला र? कतै त्यो देखावटी मात्रै हुने हो कि? के त्यसले साँच्चै लामो समय टिक्ने सकारात्मक परिवर्तन ल्याउला त?
ए, भनेपछि मनको भाँडो नै मैलो छ भने त्यसमा राखेको राम्रो कुरा पनि बिग्रिन्छ भने जस्तै हो?
हो, केही हदसम्म त्यस्तै भन्न मिल्छ। अझ प्रष्ट भन्दा अशुद्ध मनले गरेको सेवाले कि त नतिजा नै दिँदैन, कि त कहिलेकाहीँ उल्टो असर पनि पार्न सक्छ। कतिपय अवस्थामा त सेवा आफ्नो अहंकार देखाउने माध्यम बन्छ नि, होइन र? कति ठूला ठूला सामाजिक अभियानहरू पनि नेतृत्व गर्नेहरूकै भित्री झगडा वा स्वार्थले गर्दा डुबेका उदाहरण छन्। यसको उल्टो, जब मान्छे भित्रबाट शुद्ध हुन्छ, निस्वार्थ हुन्छ, बलियो हुन्छ, उसको सानो कामले पनि ठूलो राम्रो असर पार्छ। कहिलेकाहीँ त उसको उपस्थिति मात्रैले पनि शान्ति छर्छ।
साँच्चै यहाँनिर त्यो हामी बदलिन्छौँ, युग बदलिन्छ भन्ने सूत्रको शक्ति देखिने रहेछ है। व्यक्ति सुध्रिएपछि समाज आफै सुध्रिन्छ भन्ने खालको।
बिल्कुल, यो पिरामिड जस्तै हो के। जग बलियो भयो भने माथिको संरचना टिक्छ। व्यक्ति भनेको समाजको जग हो। जब व्यक्तिहरूले आफूलाई सुधार्न थाल्छन्, आफ्नो सोच, आफ्नो व्यवहार राम्रो बनाउँछन्, तब त्यो राम्रो कुराको तरङ्ग फैलिँदै जान्छ। यो कुनै जादु होइन, यो त सिधा कारण कार्यको नियम हो। राम्रो सोच र कामले राम्रै नतिजा दिन्छ। यही हो भित्री परिवर्तनबाट सुरु हुने बाहिरी क्रान्ति।
यसै सन्दर्भमा आचार्यजीले चरित्र निर्माणलाई एकदमै धेरै महत्त्व दिनुभएको छ। उहाँले त चरित्रलाई नै सबैभन्दा ठूलो सम्पत्ति भन्नुभएको छ, होइन र?
यो उहाँको शिक्षाको अर्को एकदमै महत्त्वपूर्ण पक्ष हो। आचार्यजीको विचारमा पैसा, पद या ज्ञानभन्दा पनि माथि के हो त भन्दा व्यक्तिको चरित्र। किनभने चरित्र भनेको के हो त? व्यक्तिको सोच, उसको भावना, उसको व्यवहार, यी सबैको गुणस्तर हो। राम्रो चरित्र भएको मान्छे जहाँ जान्छ त्यहाँ विश्वास, सद्भाव, सकारात्मकता लिएर जान्छ। उहाँले भन्नुहुन्थ्यो नि, धन गयो केही जाँदैन, स्वास्थ्य गयो केही जान्छ, तर चरित्र गयो भने सब थोक जान्छ। त्यसैले आफ्नो चरित्र बनाउनमा लगानी गर्नु।
आफ्नो नराम्रो बानी पहिचान गरेर हटाउँदै जानु अनि राम्रो गुणहरू जस्तै इमान्दारी, दया, संयम, साहस यिनीहरूलाई विकास गर्नु। यही नै व्यक्तिले आफूलाई, आफ्नो परिवारलाई, समाजलाई र आखिरमा संसारलाई दिन सक्ने सबैभन्दा ठूलो र दिगो सेवा हो।
यो त भयो सिद्धान्तका कुराहरू। सुन्दा निकै आदर्शवादी, गहन पनि लाग्छ। तर के यसले व्यवहारमा साँच्चै काम गर्छ त? के हामीले यस्ता व्यक्तिहरू देखेका छौँ जसले बाहिर ठूला अभियान नचलाए पनि आफ्नो भित्री साधना र सुधारले समाजमा गहिरो प्रभाव पारेका हुन्?
निश्चय नै। हुन त हाम्रो ध्यान आचार्यजीकै विचारमा छ, तर उहाँको तर्कलाई अलि जीवन्त बनाउन केही उदाहरण हेर्नु ठिकै हुन्छ। जस्तै महर्षि रमणलाई हेरौँ न। उहाँले कुनै ठूलो संस्था बनाउनु भएन, लामो प्रवचन दिनु भएन। उहाँ धेरैजसो समय मौन आत्मचिन्तनमा बस्नुहुन्थ्यो। तर उहाँको त्यो शान्त स्थिर उपस्थितिको प्रभाव यति गहिरो थियो कि हजारौं मानिस टाढा टाढाबाट उहाँको नजिक शान्तिको लागि आउँथे।
हो, मैले पनि पढेकी छु उहाँको त्यो सान्निध्य प्रभाव या प्रेजेन्स इफेक्टको बारेमा। मान्छेहरू केही नबोलिकन उहाँको छेउमा बस्दा मात्रै पनि मनमा एकदम शान्ति महसुस गर्थे रे। यो चाहिँ आचार्यजीको विचारसँग कसरी जोडिन्छ त?
यो त सिधै जोडिन्छ नि। यसले के देखाउँछ भने जब कुनै व्यक्तिको भित्री अवस्था एकदमै शुद्ध, शान्त र आफूमा स्थित हुन्छ, त्यसको सकारात्मक ऊर्जा बाहिर आफै फैलिन्छ। यो कस्तो भने शान्त र सफा तलाउको छेउमा बस्दा शीतल महसुस हुन्छ नि, त्यस्तै। महर्षि रमणले संसारको सेवा गर्न बाहिर दौडिनु परेन। उहाँको आफ्नै आत्मसाक्षात्कार, उहाँको भित्री स्थिरता नै संसारको लागि एउटा मौन तर शक्तिशाली सेवा भयो। यो त आचार्यजीले भनेको आफ्नो सुधार नै सेवा हो भन्ने कुराको प्रत्यक्ष उदाहरण भयो।
निकै रोचक। त्यस्तै अर्को नाम महर्षि अरविन्दको पनि आउँछ। उहाँ पहिले क्रान्तिकारी हुनुहुन्थ्यो, पछि योगी बन्नुभयो। उहाँको जोड पनि त भित्री साधना र चेतनाको विकासमा थियो, होइन र?
हो, महर्षि अरविन्दको जीवनयात्रा पनि यस सन्दर्भमा एकदमै मननयोग्य छ। उहाँले भारतको स्वतन्त्रता सङ्ग्राममा सक्रिय भूमिका खेलेपछि जीवनको पछिल्लो महत्त्वपूर्ण समय पुरै आन्तरिक योग साधना र मानव चेतनालाई माथि उठाउनमा लगाउनुभयो। उहाँले अति मानसिक चेतना, सुप्रामेन्टल कन्सियसनेसको कुरा गर्नुभयो। सरल भाषामा भन्दा हाम्रो सामान्य चेतनाभन्दा माथिको दिव्य चेतना, जसको पृथ्वीमा अवतरण भएपछि मात्रै मानव जीवन र समाज बदलिन्छ भन्ने उहाँको विश्वास थियो। यो कुरा आचार्यजीले अखण्ड ज्योतिमा बारम्बार लेख्नुभएको विचार, अरूलाई सुधार्न जानु अघि स्वयंको तरास्ना अर्थात् आफूलाई राम्ररी माझ्नु, परिष्कृत गर्नु नै असली साधना हो, योसँग ठ्याक्कै मिल्छ।
यहाँनिर एउटा कुरा चाहिँ प्रश्न पारौँ जस्तो लाग्यो है। हामीले यी उदाहरणहरू आचार्यजीको मूल विचारलाई बलियो बनाउन मात्र प्रयोग गरिरहेका छौँ, उहाँको मौलिक सन्देशलाई छायामा पार्न होइन।
तपाईँले एकदम सही कुरा उठाउनुभयो। यी महान व्यक्तिहरूको उदाहरणले आचार्यजीको सन्देश कति गहिरो र सत्य रहेछ भन्ने कुरालाई अझ प्रष्ट पार्छ। मूल कुरा आचार्यजीकै हो, सेवाको जग आफ्नै सुधार हो। र उहाँले यसलाई खालि दर्शनमा मात्र सीमित राख्नु भएन, आम मान्छेले कसरी गर्ने भनेर व्यावहारिक तरिका पनि दिनुभयो।
हो, उहाँले यसलाई साँचो सेवाको सजिलो तरिका भन्नुभएको छ। अब यो सजिलो भन्ने शब्दले मलाई अलिकति घोत्लिन बाध्य बनायो। आफूलाई बदल्नु, आफ्नो कमी कमजोरी हटाउनु, यो त संसारकै सबैभन्दा गाह्रो काम होला नि। यसलाई सजिलो किन भनियो होला?
यहाँ सजिलो शब्दको अर्थ अलि फरक छ। यो सजिलो यस अर्थमा कि यसको लागि हामीलाई बाहिर कतै जानु पर्दैन, कुनै विशेष योग्यता, धनसम्पत्ति वा ठूलो तामझाम चाहिँदैन। यो सेवा हामी 24 घण्टा जहाँ बसेर पनि गर्न सक्छौँ। यो बाहिरी साधनमा निर्भर छैन, यो पुरै हाम्रो आफ्नै सङ्कल्प र कोसिसमा भर पर्छ। र त्यो सजिलो तरिका हो निरन्तर आत्मनिरीक्षण।
आत्मनिरीक्षण भनेको आफैलाई दिनदिनै नियाल्ने काम।
ओहो, ठ्याक्कै। आचार्यजीले एउटा एकदमै व्यावहारिक र शक्तिशाली अभ्यास सिकाउनु भएको छ। हरेक रात सुत्नुअघि केही मिनट शान्त भएर बस्ने अनि दिनभरिको आफ्नो विचार, बोली र कामको निष्पक्ष समीक्षा गर्ने। आज मैले जानेर वा नजानेर कसैको चित्त दुखाएँ कि? मेरो मनमा कस्ता विचार खेले, राम्रा कि नराम्रा? के मैले आफ्नो कुनै पुरानो नराम्रो बानी छोड्ने प्रयास गरेँ? के मैले कुनै सानोतिनो राम्रो गुण जस्तै धैर्य, क्षमा, इमान्दारी अपनाउने कोसिस गरेँ? मैले आफ्नो समय र शक्ति कता लगाएँ?
ए, यो त साँच्चीकै जो कोहीले जहाँ पनि गर्न सक्ने कुरा भयो त, ओछ्यानमै पल्टिएर पनि गर्न सकिने। तर यसलाई निरन्तरता दिनु चाहिँ पक्कै चुनौतीपूर्ण होला।
निश्चय पनि। सजिलो भन्नुको मतलब प्रयासरहित चाहिँ होइन। यसमा इमान्दारी चाहिन्छ, निरन्तरता चाहिन्छ अनि साहस पनि चाहिन्छ, आफ्नो गल्ती स्वीकार्ने साहस। तर यो अभ्यासको शक्ति चाहिँ अपार छ। जसरी हामी दिनदिनै ऐना हेरेर आफ्नो बाहिरी रूप मिलाउँछौँ, त्यसरी नै यो आत्मनिरीक्षणको ऐनाले हामीलाई आफ्नो भित्री रूप देखाउँछ। यसले हामीलाई आफ्नो कमजोरीप्रति सजग बनाउँछ र त्यसलाई सुधार्न प्रेरित गर्छ। यही निरन्तरको सानो सानो प्रयासले नै बिस्तारै हाम्रो व्यक्तित्वलाई निखार्छ, हाम्रो चरित्र बनाउँछ।
अनि कतिपयले सोध्लान्, यसरी आफ्नो सुधारमा मात्रै ध्यान दिँदा हामी बाहिरी संसारका समस्याप्रति उदासीन हुँदैनौँ र? समाजमा अन्याय भइरहेको बेला चुप लागेर आत्मनिरीक्षण गरेर बस्नु ठिक हो त?
यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। आचार्यजीको दर्शनले कतै पनि बाहिरी संसारप्रतिको जिम्मेवारीबाट भाग्न सिकाउँदैन। बरु यसले के भन्छ भने संसारप्रतिको हाम्रो जिम्मेवारी पूरा गर्ने सबैभन्दा प्रभावकारी तरिका नै आफूलाई योग्य बनाउनु हो। सोच्नुहोस् त, एकजना डाक्टर जो आफै बिरामी र कमजोर छ, उसले अरूको उपचार कसरी राम्ररी गर्न सक्छ र? त्यसैगरी जो मान्छे भित्रैदेखि अशान्त छ, स्वार्थी छ, रिसाहा छ, उसले समाजमा शान्ति र सद्भाव कसरी ल्याउला? आत्मसुधार भनेको पलायन होइन। यो त बाहिरी कर्मलाई अझ बढी अर्थपूर्ण र प्रभावकारी बनाउने तयारी हो। यो त जग बलियो बनाउने काम हो।
बुझे मैले। यो कि त भित्र कि त बाहिर भन्ने होइन रहेछ, बरु पहिले भित्र अनि बाहिर वा भित्र र बाहिर सँगसँगै जस्तो रहेछ। भित्री सुधारले बाहिरी कामलाई सही दिशा र ऊर्जा दिने भयो।
एकदम सही भन्नुभयो। जब व्यक्ति नैतिक रूपमा बलियो हुन्छ, भावनात्मक रूपमा सन्तुलित हुन्छ, उसको निर्णय गर्ने क्षमता बढ्छ, उसको व्यवहार अरूलाई प्रेरणा दिने खालको हुन्छ अनि उसले गर्ने हरेक काममा एक किसिमको गुणस्तर र सकारात्मकता झल्किन्छ। ऊ समस्याको समाधान खोज्न बढी सक्षम हुन्छ, विवादहरूलाई शान्तिले सुल्झाउन सक्छ।
यो सबै आत्मसुधार र चरित्र निर्माणको अन्तिम लक्ष्य चाहिँ के हो त? आचार्यजीले यसलाई कसरी परिभाषित गर्नुभएको छ?
आचार्यजीको त्यो विशाल दृष्टिकोणमा यो निरन्तर आफूलाई परिष्कार गर्दै लैजाने यात्राको अन्तिम गन्तव्य हो मनुष्य में देवत्व का उदय। यसको शाब्दिक अर्थ मानिसमा देवत्वको जागरण हो। यसलाई हामीले कुनै पौराणिक देवता बन्ने भनेर बुझ्नु हुँदैन। बरु यसको अर्थ हो हरेक मान्छेभित्र लुकेर बसेका उच्च मानवीय सम्भावनाहरू, सद्गुणहरू, क्षमताहरू, जस्तै असीम प्रेम, करुणा, ज्ञान, निस्वार्थ सेवाभाव, रचनात्मकता, यिनीहरूलाई विकसित गर्नु, प्रकट गर्नु। जब व्यक्ति आफ्नो स्वार्थी र पशु जस्तो प्रवृत्तिबाट माथि उठेर यी दैवी गुणहरूलाई आफ्नो जीवनमा उतार्न थाल्छ, तब ऊ साँचो अर्थमा मानव बन्छ अनि उसको पुरै जीवन नै एक यज्ञ, एक सेवा बन्न पुग्छ।
मनुष्य में देवत्व का उदय, यो सुन्दा जति उच्च आदर्श लाग्छ त्यति नै प्रेरणा दिने खालको पनि। यो त मानव सम्भावनाको शिखर नै भयो।
हो, यो उच्च आदर्श अवश्य हो। तर आचार्यजीको विश्वास के थियो भने यो हरेक व्यक्तिको पहुँचभित्रको कुरा हो। यो कुनै असम्भव लक्ष्य होइन, बरु सही दिशामा निरन्तर प्रयास गरिरहने एउटा यात्रा हो र त्यो यात्राको पहिलो पाइला त्यही सजिलो तरिकाबाट सुरु हुन्छ, दैनिक आत्मनिरीक्षण र संकल्पसहितको आत्मसुधार।
ल, आजको हाम्रो यो गहिरो कुराकानीलाई अब बिट मार्ने बेला भयो। हामीले पण्डित श्रीराम शर्मा आचार्यजीको पुस्तक अपना सुधार संसार की सबसे बढी सेवा र अखण्ड ज्योति पत्रिकामा आधारित रहेर उहाँको यो शक्तिशाली विचारलाई विभिन्न कोणबाट केलाउने प्रयास गर्यौं।
हो, र यसको सार एकदमै स्पष्ट छ जस्तो लाग्छ। यदि हामी साँच्चै नै संसारमा सकारात्मक परिवर्तन ल्याउन चाहन्छौँ भने त्यसको सुरुवात आफैबाट गर्नुपर्छ। बाहिरी सेवाका कामहरू महत्त्वपूर्ण छन्, तर तिनको प्रभावकारिता सेवा गर्ने व्यक्तिको भित्री पवित्रता र चरित्रमा भर पर्छ। आफ्ना नराम्रा बानी हटाउँदै राम्रा गुण विकास गर्नु, आफ्नो सोच र व्यवहार सुधार्नु, यही नै संसारको सबैभन्दा ठूलो आधारभूत र सबैभन्दा सजिलो अर्थात् सबैको पहुँचमा भएको सेवा हो। यही नै हम बदलेंगे युग बदलेगा भन्ने सूत्रको व्यावहारिक रूप हो।
र सबैभन्दा राम्रो कुरा, यो सेवा सुरु गर्न हामीलाई कुनै विशेष साइत वा कसैको अनुमति चाहिँदैन। हामी आजै अहिले सुरु गर्न सक्छौँ।
बिल्कुल, हरेक सानो प्रयासको महत्त्व छ।
त्यसो भए यो छलफलको अन्त्यमा हामी श्रोताहरूलाई स्रोत सामग्रीमा आधारित एउटा सानो तर शक्तिशाली विचार छोडेर जाउँ है त, जसले उहाँहरूलाई सोच्न र सायद केही गर्न प्रेरित गरोस्।
विचार यो हो, आज एकछिन रोकिएर सोच्नुहोस् त, तपाईँको त्यस्तो कुन एउटा सानो बानी वा स्वभाव छ जसले तपाईँलाई वा अरूलाई अलिकति भए पनि नकारात्मक असर पारिरहेको छ। हुनसक्छ त्यो अनावश्यक रिसाउने बानी होला, वा अरूको कुरा काट्ने, वा झुटो बोल्ने, वा अल्छी गर्ने, वा कसैप्रति मनमा डाहा गर्ने। आजै त्यस्तो कुनै एउटा सानो खराब बानीलाई त्याग्ने एउटा दृढ सङ्कल्प गर्नुहोस् र त्यसलाई पालना गर्न इमान्दार प्रयास गर्नुहोस्। आचार्यजीको दृष्टिमा तपाईँको यो सानो सङ्कल्प र प्रयास नै तपाईँले आज संसारलाई दिन सक्ने सबैभन्दा ठूलो सेवा हुन सक्छ।
यो साँच्ची नै मनन गर्नुपर्ने कुरा हो, किनकि ठूला परिवर्तनहरू सधैँ साना इमान्दार पाइलाहरूबाटै सुरु हुन्छन्। र अन्तमा त्यही शक्तिशाली नारा जसले हामीलाई सधैँ सही दिशामा अघि बढ्न प्रेरित गरोस्। सानो पज, हामी बदलिन्छौँ, युग बदलिन्छौँ।